वित्त नीति र मौद्रिक नीति बीचको सम्बन्धबारे चर्चा गर्दै हालको वित्त नीति र मौद्रिक नीतिका विशेषताहरू सङ्क्षेपीकरण गर्नुहोस् भनेर चाहिँ छ। अब यसमा तपाईँले वित्त नीति र मौद्रिक नीतिको सम्बन्धलाई मैले चाहिँ सरस्वती यसरी लेखिदिएको छु, तपाईँले चाहिँ क र ख बनाएर पनि जान सक्नुहुन्छ होइन। क र ख बनाएर भन्यो भने वित्त नीतिले मौद्रिक नीतिलाई कसरी, मौद्रिक नीतिले वित्त नीतिलाई कसरी भनेर तपाईँले त्यसरी पनि जोडेर जान पनि सक्नुहुन्छ। अब यहाँ मैले चाहिँ माथि दुइटैको परिभाषाबाट सुरु गरेको छु। तपाईँले जहिले पनि अन्तरसम्म लेख्दा चाहिँ यसरी परिभाषाबाट सुरु गर्दा बेटरै हुन्छ कि भनेर हिसाबले मैले यहाँ पहिलो वित्त नीति लेखेँ, पहिलोमा यो बोल्ड गरेर वित्त नीति लेखेको छु होइन। अनि त्यसपछि बोल्ड नगरेको चाहिँ मौद्रिक नीतिको परिभाषा लेखेको छु अथवा इटालिक गरिदिएँ मैले। यो यति चाहिँ मौद्रिक नीतिको परिभाषा लेखेको छु। त्यो तपाईँले यसरी लेख्न सक्नुहुन्छ। लेख्दाखेरि सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणलाई मार्गदर्शन गर्न निर्माण गर्ने नीतिको रूपमा रहेको वित्त नीति अथवा तपाईँले अरू परिभाषा पनि तपाईँले कण्ठ गर्नुभएकै छ। मौद्रिक क्षेत्रको व्यवस्थापन मार्फत समष्टिगत आर्थिक स्थायित्व, मुद्रास्फीति नियन्त्रण, तरलता व्यवस्थापन, ब्याज दर सन्तुलन, विदेशी विनिमय सञ्चित जस्ता कार्य गर्न केन्द्रीय मौद्रिक अधिकारीले जारी गर्ने नीतिको रूपमा रहेको मौद्रिक नीति बीचको सम्बन्धलाई देखाएको बुँदाबाट प्रस्तुत गरिएको छ भनेर यसरी चाहिँ मैले राखेँ यहाँ। के लेखेँ भने वित्त नीतिलाई सहयोग र सफल बनाउने उद्देश्य अनुकूल हुने गरी मौद्रिक नीतिको तर्जुमा गरिन्छ। जहिले पनि हाम्रो वित्त नीति अगाडि आउँछ, त्यसो वित्त नीति आएपछि त्यसलाई वित्त नीतिले लिएको चाहिँ लक्ष्य उद्देश्य अथवा वित्त नीतिले प्रक्षेपण गरेको आर्थिक वृद्धि अथवा चाहिँ उसले वित्त नीतिले भनेको मौद्रिक के मूल्य मुद्रास्फीतिलाई यतिमा दरमा झार्छु अथवा चाहिँ यो क्षेत्रमा चाहिँ लगानी बढाउँछु भन्ने हिसाबले त्यसलाई सपोर्ट गर्ने गरी चाहिँ हाम्रो चाहिँ मौद्रिक नीति आइरहेको हुन्छ होइन। यसरी पहिलो चाहिँ यो राखियो। अब वित्त नीतिले लगानीका प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गर्छ, कहाँ लगानी गरेर कृषि, उद्योग, पर्यटन कहाँ गर्ने लगानी गर्ने भन्छ भने मौद्रिक नीतिले सो क्षेत्रमा लगानी बढाउन चाहिँ गरी कर्जा प्रवाह गर्न ऋणको ब्याज दर निर्धारण गर्छ। अन्त सम्बन्ध चाहिँ यस्तो हुन्छ भनेर लेख्यो। वित्त नीतिले लगानी प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गर्छ भने त्यो लगानी प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ मौद्रिक नीतिले चाहिँ के गरिदिन्छ, मैले एउटैमा लेखेको भएर यसरी है, तपाईँले छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। जस्तो वित्त नीतिले चाहिँ प्राथमिकता तोक्छ, एउटामा लेखेर तल अर्कोमा गर्दै लेख्न पनि सक्नुहुन्छ। अर्को वित्त नीतिले लिएको उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने, गरिबी निवारण गर्ने जस्ता व्यवस्थाको कार्यान्वयन गर्न मौद्रिक नीतिले उत्पादनमूलक र रोजगार केन्द्रित क्षेत्रमा सहुलियतपूर्ण कर्जा दिन्छ। तर वित्त नीतिले चाहिँ उत्पादन बढाउने भन्छ, रोजगारी सिर्जना गर्ने भन्छ, गरिबी निवारण गर्ने भन्छ। अब मौद्रिक नीतिले के गर्छ भन्दा उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह चाहिँ तपाईँको सहुलियतपूर्ण तरिकाले कर्जा प्रवाह गर्छ। यसरी अर्को अन्तर्सम्बन्ध यसरी हुन्छ। वित्त नीतिले निर्यात बढाउन उत्पादन अभिवृद्धि गर्ने नीति लिन्छ भने मौद्रिक नीतिले सो क्षेत्रमा लगानी बढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई मार्गनिर्देश गर्छ। वित्त नीतिले निर्यात बढाउन उत्पादन बढा भन्छ, त्यो भने चाहिँ मौद्रिक नीतिले चाहिँ त्यो क्षेत्र निर्यातमूलक उद्योगमा सहुलियतपूर्ण कर्जा दे भनेर चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मार्गनिर्देश गर्छ। लोक कल्याणकारी कार्य गर्न वित्त नीतिले लिएको नीतिलाई व्यवहार रूपान्तरण गर्न राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत वित्तीय संस्थाहरूलाई निर्देशित गर्छ होइन। सिएसआर मार्फत तिमीहरूले केही काम गर भनेर चाहिँ जोड्न सकिन्छ। हो, केन्द्रीय मौद्रिक अधिकारी भनेको राष्ट्र ब्याङ्कले गर्ने हो। अब यता नेपाल सरकारले गर्छ, ऊ राष्ट्र ब्याङ्कले गर्छ। वित्त नीतिले घाटा बजेट प्रस्तुत गरेमा मौद्रिक नीतिले सार्वजनिक ऋण मार्फत घाटा बजेटको स्रोत जुटाउन विभिन्न उपकरणहरू प्रयोग गर्छ। यसरी चाहिँ मैले राखेँ। अनि यी दुवै मुलुकको आर्थिक नीतिका महत्त्वपूर्ण आधार स्तम्भ हुन्। देशको आर्थिक नीतिले यी दुवै नीतिलाई दिशानिर्देश गरेको हुन्छ भनेर राखेँ। यी बाहेक तपाईँले यहाँ मौद्रिक नीतिको एङ्गलबाट मैले एउटा दुईवटा चाहिँ छुट्याएको छु। जस्तो तपाईँले मैले यहाँ यो पनि पहिला मैले आज कताबाट कपी गरेर ल्याएको कि राम्रोसँग यहाँ हेरिनँ। जस्तो एउटा दुईवटा चाहिँ यहाँ छँदैछ भनेर हेरिनँ मैले। जस्तो एउटा दुईवटा तपाईँले यहाँ के लेख्नु पर्यो भन्दा मौद्रिक नीतिको एङ्गलबाट पनि एउटा दुईवटा जोड्नु पर्यो। जस्तो मौद्रिक नीतिले चाहिँ तपाईँको यो वित्त नीतिले मौद्रिक नीतिलाई कसरी सघाउँछ भन्ने हिसाबले पनि तपाईँले जोड्नु पर्यो। जस्तो मौद्रिक नीतिले तरलता व्यवस्थापन गर्ने उद्देश्य राखेको हुन्छ, तरलता व्यवस्थापन गर्ने उद्देश्य राखेको हुन्छ। अब त मौद्रिक नीतिले के गरिदिन्छ भने बजारमा तरल के वित्त नीतिले बजारमा तरलता बढी भएको अवस्थामा चाहिँ तपाईँको राजस्व सङ्कलन बढाउँछ, राजस्व सङ्कलनका अथवा राजस्वको दरहरू बढाइदिने हुन्छ, त्यो भएर चाहिँ बजारबाट तरलता खिच्छ। त्यसरी पनि जोड्न सक्नुहुन्छ। अथवा आन्तरिक ऋण उठाइदिन्छ। आन्तरिक ऋण उठायो भने तपाईँको चाहिँ जस्तो राष्ट्र ब्याङ्कले चाहिँ बेला बेला रिपो जारी गरेर चाहिँ बजारबाट पैसा खिचिदिन्छ भने जस्तो होइन। त्यो चाहिँ अब यसले चाहिँ तपाईँको आन्तरिक ऋण उठाइदिन्छ कि उसले चाहिँ तपाईँको आन्तरिक ऋण घाटा बजेट चाहिँ बढाइदिन्छ र आन्तरिक ऋण बजारमा उठाइदिन्छ। त्यो उठाउने बित्तिकै तपाईँ बजारमा रहेको तरलता चाहिँ आउँछ। त्यो भनेको वित्त नीतिले गर्ने भयो, त्यो तरिकाले लेख्न सक्नुहुन्छ। त्यो भने मौद्रिक नीतिले तरलता व्यवस्थापन गर्न लिएको पोलिसीलाई चाहिँ वित्त नीतिले चाहिँ तपाईँको आन्तरिक ऋणका माध्यमबाट अथवा राजस्व सङ्कलनको माध्यमबाट चाहिँ तपाईँले गर्छ भन्ने हिसाब। अर्को बजारमा यदि तरलता सङ्कुचन छ भने वित्त नीतिले चाहिँ तपाईँको पुँजीगत खर्च बढाइदिन्छ र पैसा चाहिँ तपाईँको बजारमा जान्छ। त्यो गरेर चाहिँ तपाईँको बजारको तरलता व्यवस्थापन गर्ने हुनसक्छ। अर्को म चाहिँ तपाईँको मौद्रिक नीतिले चाहिँ तपाईँको के गरिदिन्छ भन्दा यो बाह्य क्षेत्र स्थायित्व भन्छ नि अथवा चाहिँ भुक्तानी सन्तुलनका कुराहरू जोड दिइरहेको हुन्छ। त्यो गर्दा चाहिँ तपाईँ वित्त नीतिले के गर्छ उत्पादनमूलक क्षेत्रमा चाहिँ तपाईँको बढाउने, उत्पादन बढाउने किसिमको चाहिँ तपाईँको वित्त नीतिले त्यो किसिमको पोलिसी लिन्छ। त्यो भने चाहिँ उत्पादन बढ्छ। मौद्रिक नीतिको एउटा उद्देश्य बाह्य क्षेत्र स्थायित्व अथवा चाहिँ भुक्तानी सन्तुलन चाहिँ गर्ने हो। त्यसको लागि निर्यात बढाउने कुराहरू हुनसक्छ। त्यो निर्यात बढाउने गरी चाहिँ वित्त नीतिले त्यो अनुसारको चाहिँ निर्यात प्रवर्धनका नीतिहरू चाहिँ तपाईँ लिएर चाहिँ मौद्रिक क्षेत्रको मौद्रिक नीतिको दीर्घकालीन तपाईँको चाहिँ यो उद्देश्य अथवा दीर्घकालीन चाहिँ तपाईँको यो भनौँ न रणनीति भनेको वित्तीय क्षेत्र के अरे बाह्य क्षेत्र स्थायित्व हो, त्यसलाई सपोर्ट गर्ने किसिमको वित्त नीतिले चाहिँ त्यो अनुसारको पोलिसीहरू लिइरहन्छ, त्यसरी सपोर्ट गर्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को चाहिँ सहुलियतपूर्ण तपाईँको चाहिँ कर्जाबाट ब्याज दर नियन्त्रणमा चाहिँ सहयोग गर्ने कुराहरू होइन, त्यसलाई पनि जोड्न सक्नुहुन्छ। खर्चको माध्यमबाट तरलता व्यवस्थापन गर्ने भनेर अघि मैले भनिहालेँ। यस्ता कुराहरूको माध्यमबाट चाहिँ तपाईँको मौद्रिक नीति कारण मौद्रिक नीतिले के अरे वित्त नीतिले नै मौद्रिक नीतिमा सपोर्ट गर्छ भनेर जोडेर जान सक्नुहुन्छ। यो भयो। अब चालु आवकको चाहिँ तपाईँको वित्त नीतिको विशेषता भनेको छ। वित्त नीतिको विशेषतालाई अब यहाँ मैले सरसर्ती यो तपाईँलाई देखाइरहनु पनि पर्दैन होला जस्तो लाग्छ। यो भनेको बजेट हामीले पढेकै छौँ, त्यो चालु चाहिँ बजेटकै विशेषताहरू दुई चारवटा लेख्ने हो। यो तथ्याङ्क धेरै नलेखेर तपाईँले चाहिँ अलिकति तथ्यका कुराहरूलाई लेख्न सक्नुहुन्छ। मैले सरस्वती भन्दा जस्तो 6.2% अहिले बजेटको आकार बढाएको छ हाम्रो विशेषता। 18 खर्ब 60 अर्ब चाहिँ हाम्रो टोटल बजेट हो। चालुतर्फ चाहिँ 61.31 र पुँजीगततर्फ 18 र चाहिँ वित्तीयतर्फ 19% चाहिँ हाम्रो यो बजेट विनियोजन गरेको छ। म खर्च बेहोर्ने स्रोतमा राजस्व सबभन्दा बढी टपमा छ। बजेट घाटा अहिले हाम्रो 547 अर्ब चाहिँ अहिले हाम्रो बजेट घाटा देखिन्छ। त्यो बजेट घाटा पूर्ति गर्न चाहिँ आन्तरिक ऋण 330 अर्ब र बाह्य ऋण चाहिँ 217 अर्ब चाहिँ उठाउने भनेको छ। लैङ्गिक उत्तरदायी बजेट 43.87 र चाहिँ जलवायु मैत्री बजेट 6.06% छ। अहिले हाम्रो आर्थिक सुधारको चाहिँ तपाईँको वर्षको रूपमा चाहिँ यसलाई यो वर्षलाई घोषणा गरेको छ बजेटले, यो कुराहरू जोड्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ आगामी आर्थिक वर्षमा 6% र आर्थिक वृद्धि हासिल हुने, 5.5% र मूल्य चाहिँ मुद्रास्फीतिलाई राख्ने, कृषि लगानी दशकको रूपमा मनाउने, सबै नागरिकलाई राष्ट्रिय परिचयपत्र उपलब्ध गराई राज्यका उपलब्ध गराउने सेवा सुविधा चाहिँ यसमा आबद्ध गराउने जस्ता चाहिँ पोलिसीहरूले लिएको छ भनेर विशेषता भनेपछि तपाईँले यसले लिएका पोलिसीहरूलाई तपाईँले लेख्ने। अरू पनि तपाईँले धेरै पढ्नु भएको हुन्छ, त्यही अनुसार यसलाई लेख्नु होला। अब त्यसपछि अर्को चालु आवकको मौद्रिक नीतिको विशेषता भनेर मौद्रिक नीतिका कुरालाई पनि मैले चाहिँ तिन चारवटा कुराहरूमा यहाँ समावेश गरेको छु। जस्तो मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी चाहिँ तपाईँको अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीति अहिलेको हाम्रो एउटा मेन विशेषता भनेको यही हो। अहिले चाहिँ सजगतापूर्ण चाहिँ तपाईँको लचिलो मौद्रिक नीति भन्ने शब्द चाहिँ अहिले मौद्रिक नीतिमा उल्लेख गरेको छ। त्यसले चाहिँ सुझबुझपूर्ण किसिमको अथवा अधिक सजगता अपनाउँदै लचिलो मौद्रिक नीति लिएको अवस्था चाहिँ अहिले छ, यसलाई हेर्नु पर्यो। अर्को उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह र कर्जा गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू चाहिँ तपाईँ गर्ने भन्ने हिसाबको छ। उत्पादन क्षेत्रमा चाहिँ कर्जा प्रवाह र कर्जा गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू गर्ने भन्ने छ। अर्को नेपाली रुपियाँको भारतीय रुपियाँसँग स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ भनेको हाम्रो पेक गरेको भन्छ। पेक गरेको चाहिँ तपाईँको त्यो 160, 100 बराबर 160 अथवा 1 बराबर 1.6 को चाहिँ अवस्थालाई हामीले चाहिँ यसलाई यथावत राखेका छौँ, चेन्ज गरेका छैनौँ। जहिले पनि हाम्रो यथावत नै हुन्छ होइन। यो चाहिँ 1900 कति 90तिर हो कि कहिले गरेको पेक गरेको, त्योभन्दा पछाडि अहिलेसम्म हाम्रो त्यही नै छ होइन, त्यही अवस्था छ, त्यहीलाई हामीले निरन्तरता दियौँ भन्ने हिसाबले लेख्नु पऱ्यो। मुद्रास्फीतिलाई 5.5 के अरे 5% भित्र हाराहारी राख्ने गरी मौद्रिक प्रभावबाट मूल्य चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने भने मौद्रिक चापबाट चाहिँ पैसाको फ्लोबाट चाहिँ मुद्रास्फीति बजारमा नबढोस् भन्ने हिसाबले चाहिँ ध्यान दिने भनेर चाहिँ राखेको छ। आर्थिक वृद्धिलाई 6% पुर्याउने लक्ष्य प्राप्ति केन्द्रित हुने गरी चाहिँ तरलता व्यवस्थापन अथवा कर्जा प्रवाहलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा केन्द्रित गर्ने भन्ने छ। ब्याजदर करिडोरको माथिल्लो सीमा 5.5बाट 5 र तल प्रतिशत झारिएको छ भने तल्लो सीमा पहिला पनि 3 नै थियो, अहिले पनि 3 नै राखिएको अवस्था छ। कम्तीमा 7 महिनाको वस्तु सेवाको धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चितका चाहिँ कायम गर्ने लक्ष्य राखिएको छ। यस्ता कुराहरू छन्। अब यस्तै हो, अरू बाँकी तपाईँले आफ्नै तरिकाले यसलाई पढ्नुभयो हुन्छ। ब्याङ्क दरलाई 7%बाट 6.5%मा झार्ने यस्ता कुराहरू चाहिँ हाम्रो मौद्रिक नीतिमा राखिएको छ भनेर लेख्यो। अनि निष्कर्ष चाहिँ अन्त्यमा मुलुकले लिएको आर्थिक नीतिलाई व्यवहारमा उतारी मुलुकलाई समृद्धिको पथमा डोर्याउन वित्तीय नीति र मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुने हुँदा यी नीति जारी गर्दा सरकार र मौद्रिक अधिकारी बीचमा सुझबुझपूर्ण कदम चाल्नुपर्ने हुन्छ अथवा चाहिँ तपाईँको समन्वय चाहिँ राम्रो हुनुपर्ने हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। मुलुकले लिएको आर्थिक नीतिलाई जे आर्थिक नीति ल्याएका छौँ त्यसलाई चाहिँ व्यवहारमा उतारी मुलुकलाई समृद्धिको पथमा डोर्याउन चाहिँ वित्त नीति र मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। किन वित्त नीतिले चाहिँ राज्यले लिएको आर्थिक नीति अथवा राज्यले लिएको चाहिँ लक्ष्य उद्देश्य कार्यान्वयन गर्न त्यसले सपोर्ट गर्ने भयो, बजेट मार्फत योजना अथवा एमटिएफहरू कार्यान्वयनमा जाने भयो अथवा सरकारका नीतिहरू कार्यान्वयनमा जाने भयो। अनि त्यसपछि अर्को नीति त्यो बजेटलाई चाहिँ सपोर्ट गर्ने गरी फेरि मौद्रिक नीति आयो भने मात्रै आर्थिक चाहिँ योजनाले लिएको सामाजिक न्याय सुशासन समृद्धिको लक्ष्य चाहिँ प्राप्ति हुन्छ। त्यही भएर चाहिँ यसतर्फ चाहिँ मौद्रिक अधिकारी र चाहिँ तपाईँको यो सरकार चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने अथवा चनाखो हुनुपर्ने हुन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। मैले सरस्वती यति कुराहरू गरेँ यसमा।